दैलेखको भगवतिमाई गाउँपालिकाले सडक स्तरोन्नतिलाई मुख्य प्राथमिकतामा राखेको छ। जिल्लाकै नमुना सडकको रूपमा रहेको दैलेखको सदरमुकाम रहेको नारायण नगरपालिकाको सिमाना सिमाडा क्षेत्रदेखि भगवतिमाई गाउँपालिकाको केन्द्र हुँदै अगाडि बढ्ने मध्य पहाडी लोकमार्गलाई एक महिना अघिदेखि कालोपत्रे गरिसकेको छ। विगतमा बनाइएका सडकहरूको सुधार नगरी अन्य नयाँ सडकहरू निर्माण नगर्ने गाउँपालिकाका जनप्रतिनिधिहरूको भनाइ छ।
सडकको कुरालाई हेर्ने हो भनेपछि मध्य पहाडी लोकमार्ग हाम्रो यो नारायण नगरपालिका वार्ड नम्बर 11देखि वार्ड नम्बर 4को हाम्रो माथि सुएडासम्मको यो मध्य पहाडी लोकमार्ग पर्दछ र यसमा हामीले दुईटा निर्माण कम्पनीहरू छन्। दुईटै निर्माण कम्पनीहरूसँग हामीले बारम्बार छलफल गरेका छौँ, सबभन्दा छिटोभन्दा छिटो काम गर्नुहोस् तपाईँहरूले र विगतमा जुन चाहिँ काममा ढिला सुस्ती हुन्थ्यो त्यो खालको काम हुनु हुँदैन भनेर हामी ती निर्माण व्यवसायहरूसँग पनि बारम्बार हामी छलफल चलाउँछौँ।
गराबिल गराएनौँ, स्तर उन्नतिमा लग्यौँ, जाली र कच्ची नाली जाली त्यसपछि कटिङमा लग्यौँ भने अबदेखिको प्लान भनेको हाम्रो जुन अब स्तर उन्नति लिनुपर्छ, नयाँ बाटा धेरै कटिङ गर्न हुँदैन।
स्थानीयवासीहरूले पनि सडकको स्तरोन्नतिपछि दैलेख सदरमुकाम पुग्न सहज भएको बताएका छन्।